नमस्कार, म सुरज गौतम, अहिले यो ज्येष्ठ नागरिक सञ्चालक समितिको सहसचिव।
विष्णु प्रसाद भण्डारी हुनुहुन्छ। यहाँ उहाँहरू काम गर्ने बिहानै खटिसक्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
अहिले हामी बिहानी सत्रमा यहाँ प्रतीक्षालयको काम हुँदैछ, यहाँ एस्टिमेट भएर यहाँ कामको तयारी हुँदैछ अहिले हामी। अनि म हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भने यो समग्र रामपुरको गौरवको विषय यो अहिले ज्येष्ठ नागरिक यहाँ हाम्रो नगरपालिकाको परिकल्पनामा मेयर साहबको अग्रसरतामा यहाँ अहिले ज्येष्ठ नागरिक सञ्चालन हुँदैछ। सायद मलाई लाग्छ यो नेपालकै पहिलो नभनौँ, जे होस् मैले अन्त छ भन्ने चाहिँ सुनेको छैन। त्यस कारणले गर्दा हजुर हामी सबैको यो गौरवको विषय भएको कारणले गर्दा हजुर हामी सबैले यसलाई सञ्चालन गर्नको लागि कसरी हुन्छ तन मन धनले सहयोग गरेर यसलाई सफल बनाऊँ। यो एउटा राम्रो परिकल्पना छ, यसलाई साथ दिउँ। यसको हर घरबाट चाहिँ कसरी हुन्छ। अर्को विवाह पञ्चमी पनि हुँदैछ यो 9 गते। यो हामी समग्र रामपुरको गौरवको कुरा हो। यसलाई हजुर हामी सबैले साथ दिएर यसलाई सफल बनाऊँ। म यति नै अनुरोध गर्न चाहेँ।
म गोविन्द राणा, यस रामघाट ज्येष्ठ नागरिक स्कुलको सदस्य। कतिपय कुराहरू त अगाडि साथी सुरज भाइले भनिसक्नुभयो। हामी यहाँ नगरपालिकाले जुन गुरु योजना ल्याएको छ ज्येष्ठ नागरिक स्कुलको, यसलाई हामीले सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि हामी जुटिरहेका छौँ। हिजो 8 बजेसम्म पनि हामीले काम गरिरहेका थियौँ। आशा छ सम्पूर्ण कालीगण्डकी बेसी आमा बुवाहरू, ज्येष्ठ वृद्ध वृद्धाहरू यहाँ आएर हामीलाई सहयोग गरिदिनु हुनेछ र नगरपालिकाको सपना पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
म प्रवीण तिमिल्सिना, ज्येष्ठ नागरिक स्कुलको कार्यालय प्रमुख। यहाँ अहिले लक्ष्मीनारायण मन्दिरमा यो प्राङ्गणमा, ज्येष्ठ नागरिकको प्राङ्गणमा रामपुर नगरपालिकाको सहयोग अनुसार मङ्सिर 9 गते राम जानकी विवाह उत्सव मनाइँदैछ। यहाँ विशेष गरेर यो ठाउँदेखि सीताकुण्डसम्म चाहिँ जसरी जनकपुरमा राम जानकीको विवाह उत्सव मनाइएको थियो, त्यही अनुसारले चाहिँ हामीले यो मनाउँदै आइरहेका छौँ। समस्त भक्तजनहरूलाई यो विवाह उत्सवमा सहभागी हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म बुद्धि प्रकाश रेग्मी रामघाट मन्दिरबाट बोलिरहेको छु। यो रामघाट मन्दिर आफैमा पौराणिक मन्दिर हो। चारवटा पौराणिक ग्रन्थमा उल्लेख भएको यो रामघाट सीताकुण्डसँग पनि जोडिएको छ। सीताकुण्डमा रामघाटदेखि जन्माष्टमीको दिन, रामनवमीको दिन जल लगेर चढाउने र उहाँको जल ल्याउने परम्परा पनि रहेको थियो। सोही अनुरूप अहिले रामपुर नगरपालिकाले यही आउने मङ्सिर 9 गते विवाह पञ्चमीको दिन पारेर श्रीराम जानकी विवाह उत्सव मनाउन लागिरहेको छ। सो अवसरमा रामघाटदेखि रामरूपी दुलहा बनाएर पञ्चै बाजा, भजन कीर्तन, विभिन्न जातिका झाँकीहरू समेत सीताकुण्ड लैजाने र त्यहाँबाट दुलैरूपी सीतालाई लिएर आउने कार्यक्रम भएकोले तपाईँहरू रामपुरवासीहरू रामपुर नगरपालिकाबाट दायाँ बायाँ जोडिएका पालिकाहरूका सम्पूर्ण मानवहरू मङ्सिर 9 गते आउनको लागि हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो विष्णु प्रसाद भण्डारी हुनुहुन्छ।
नमस्कार, म सुरज गौतम, अहिले यो ज्येष्ठ नागरिक सञ्चालक समितिको सहसचिव।
यहाँ उहाँहरू काम गर्ने बिहानै खटिसक्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
अहिले हामी बिहानी सत्रमा यहाँ प्रतीक्षालयको काम हुँदैछ, यहाँ एस्टिमेट भएर यहाँ कामको तयारी हुँदैछ अहिले हामी। अनि म हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भने यो समग्र रामपुरको गौरवको विषय यो अहिले ज्येष्ठ नागरिक यहाँ हाम्रो नगरपालिकाको परिकल्पनामा मेयर साहबको अग्रसरतामा यहाँ अहिले ज्येष्ठ नागरिक सञ्चालन हुँदैछ। सायद मलाई लाग्छ यो नेपालकै पहिलो नभनौँ, जे होस् मैले अन्त छ भन्ने चाहिँ सुनेको छैन। त्यस कारणले गर्दा हजुर हामी सबैको यो गौरवको विषय भएको कारणले गर्दा हजुर हामी सबैले यसलाई सञ्चालन गर्नको लागि कसरी हुन्छ तन मन धनले सहयोग गरेर यसलाई सफल बनाऊँ। यो एउटा राम्रो परिकल्पना छ, यसलाई साथ दिउँ। यसको हर घरबाट चाहिँ कसरी हुन्छ। अर्को विवाह पञ्चमी पनि हुँदैछ यो 9 गते। यो हामी समग्र रामपुरको गौरवको कुरा हो। यसलाई हजुर हामी सबैले साथ दिएर यसलाई सफल बनाऊँ। म यति नै अनुरोध गर्न चाहेँ।
म गोविन्द राणा, यस रामघाटको सदस्य। कतिपय कुराहरू त अगाडि साथी सुरज भाइले भनिसक्नुभयो। अहिले हामी यहाँ नगरपालिकाले जुन गुरु योजना ल्याएको छ ज्येष्ठ नागरिक स्कुलको, यसलाई हामीले सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि हामी जुटिरहेका छौँ। हिजो 8 बजेसम्म पनि हामीले काम गरिरहेका थियौँ। आशा छ सम्पूर्ण कालीगण्डकी बेसी आमा बुवाहरू, ज्येष्ठ वृद्ध वृद्धाहरू यहाँ आएर हामीलाई सहयोग गरिदिनु हुनेछ र नगरपालिकाको सपना पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार, म बुद्धि प्रकाश रेग्मी रामघाट मन्दिरबाट बोलिरहेको छु। यो रामघाट मन्दिर आफैमा पौराणिक मन्दिर हो। चारवटा पौराणिक ग्रन्थमा उल्लेख भएको यो रामघाट सीताकुण्डसँग पनि जोडिएको छ। सीताकुण्डमा रामघाटदेखि जन्माष्टमीको दिन, रामनवमीको दिन जल लगेर चढाउने र उहाँको जल ल्याउने परम्परा पनि रहेको थियो। सोही अनुरूप अहिले रामपुर नगरपालिकाले यही आउने मङ्सिर 9 गते विवाह पञ्चमीको दिन पारेर श्रीराम जानकी बिहा उत्सव मनाउन लागिरहेको छ। सो अवसरमा रामघाटदेखि रामरूपी दुलहा बनाएर पञ्चै बाजा, भजन कीर्तन, विभिन्न जातिका झाँकीहरू समेत सीताकुण्ड लैजाने र त्यहाँबाट दुलैरूपी सीतालाई लिएर आउने कार्यक्रम भएकोले तपाईँहरू रामपुरवासीहरू रामपुर नगरपालिकाबाट दायाँ बायाँ जोडिएका पालिकाहरूका सम्पूर्ण मानवहरू मङ्सिर 9 गते आउनको लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्कार। म बुद्धि प्रकाश रेग्मी, म रामपुर ज्येष्ठ नागरिक स्कुलको प्राङ्गणबाट बोलिरहेको छु। यो ज्येष्ठ नागरिक स्कुललाई हामीले व्यवस्थित गर्दैछौँ। अब 4-5 दिनमा सम्पूर्ण कामहरू सम्पन्न हुनेछन्। गेट बन्ने चरणमा छ, यो पनि 4-5 दिनभित्र काम सम्पन्न हुन्छ। अनि यहाँ चाहिँ नि ठुलो सभा हल छ, यहाँ करिब 300 मान्छे अट्नुहुन्छ। यहाँ हामीले ज्येष्ठ नागरिकलाई ल्याएर ज्येष्ठ नागरिकका सिप अनुभवहरूलाई हामीले आदान प्रदान गर्नेछौँ भने केही योग ध्यानका क्लासहरू पनि सञ्चालन गर्नेछौँ। यहाँ हाम्रो चाहिँ नि एउटा निवास छ, यहाँ अहिले पण्डितजी बस्नुहुन्छ र अन्य चाहिँ नि व्यक्तित्वहरू पनि यहाँ आएकालाई हामीले राख्नेछौँ। र ज्येष्ठ नागरिकहरू यहाँ आएर बस्न चाहेमा हामीले यो ज्येष्ठ नागरिक स्कुलमा हामीले चाहिँ नि बास बस्ने पनि व्यवस्था मिलाउनेछौँ। र ज्येष्ठ नागरिकहरूलाई यहाँ आएकालाई चाहिँ हामीले चाहिँ नि त्यसमा नास्ताको पनि सम्पूर्ण व्यवस्था गराउनेछौँ। रामपुर नगरपालिकाभित्र भएका सम्पूर्ण ज्येष्ठ नागरिकहरू यहाँ जोडिएर आउनुहोला। हामीले महिनामा 5 दिनभन्दा बढी सहभागीलाई हामीले भ्रमणको व्यवस्था पनि गर्नेछौँ। धन्यवाद, नमस्कार। नमस्कार, म ज्येष्ठ नागरिक स्कुल रामपुरको प्राङ्गणबाट बोलिरहेको छु। अहिले यहाँ कामहरू भइरहेका छन् र यो चाहिँ ढुङ्गा छाप्ने काम अहिले चाहिँ घाटसम्म सम्पन्न हुनेछ भने हामीले यसै सालबाट हामीले घाट पनि व्यवस्थापन गर्नेछौँ। अगाडिको चौपारीहरू हो, यहाँ विभिन्न आमा समूहले सौजन्य गर्नुभएको चौपारी हो। यो अलिकता चाहिँ नि सरसफाइ कमी छ, यसलाई पनि हामीले तुरुन्तै गर्नेछौँ भने अगाडिपट्टि एउटा हामीले ज्येष्ठ नागरिक उद्यान अथवा पार्क बनाएका छौँ। यो पार्कलाई पनि प्रदेश सरकारबाट रु 15 लाख परेको छ। यसलाई पनि हामीले 2-3 महिनाभित्रमा नै सम्पन्न गर्नेछौँ। यसरी हामीले यहाँ आएका ज्येष्ठ नागरिकहरूलाई हामीले हरेक क्षेत्रमा सुविधायुक्त बनाउनेछौँ। र हिजो भर्खरै रामपुर नगरपालिका मेयर साहबले भनेअनुसार यहाँ प्रतीक्षालय पनि तुरुन्तै बन्नेछ 8-10 दिनभित्रै। र चाहिँ नि ज्येष्ठ नागरिकलाई चाहिँ नि व्यायाम गर्ने व्यायाम सामग्रीहरू पनि हामीले चाहिँ तुरुन्तै गाड्नेछौँ। हस्, नमस्कार। यो रामघाटको अत्यन्तै पवित्र घाट हो। चारवटा पुराणमा उल्लेख भएको, श्री रामचन्द्र भगवानले स्नान गर्नुभएको र रामचन्द्र भगवान र शिवजीको भेट भएको अत्यन्तै पवित्र घाट। यसलाई हामीले थप व्यवस्थित गर्दैछौँ। यसलाई प्रदेश सरकारले रु 25 लाख चाहिँ विनियोजन गरेको छ भने यहाँ रामघाटमा यहाँ चाहिँ शव ल्याएका दाह संस्कार गर्न आएका मान्छेलाई रामघाट सामुदायिक वन र हामीसँग सहकार्य गरेर यहाँ चाहिँ छिट्टै मङ्सिरबाट हामीले चाहिँ दाउराको पनि व्यवस्था गर्नेछौँ। त्यसको लागि यो खार्ने काम भइसकेको छ। तुरुन्तै मङ्सिर महिनाभित्रैबाट हामीले यहाँ चाहिँ दाउराको व्यवस्था पनि गर्नेछौँ।
नमस्कार, मेरो नाम प्रवीण तिमल्सिना। म यो ज्येष्ठ नागरिक स्कुलको म कार्यालय प्रमुख। यो रामघाट चाहिँ विशेष गरी मर्यादा पुरुषोत्तम राम र सीता माताले चाहिँ वनवास जाने क्रममा यहाँ ठाउँमा स्नान गर्नुभएको थियो। एकदम पुण्यभूमि रहेको छ। विशेष गरेर यो रामघाटको बारेमा चारवटा पुराणहरूमा पनि व्याख्या गरिएको छ। वशिष्ठ ऋषिले पनि स्वयं यसमा तपस्या गर्नुभएको थियो। त्यसैले पनि यो रामघाट एकदम महत्त्वपूर्ण रहेको छ। विशेष गरेर जसले भगवान् पुरुषोत्तम रामलाई आफ्नो इष्टदेवको रूपमा मान्नुहुन्छ, विशेष उहाँहरूको लागि चाहिँ यो एकदम पुण्यभूमि पनि रहेको छ। यो आफ्नो मोक्ष प्राप्ति गर्नका निमित्त यो ठाउँ एकदमै पवित्र भूमि रहेको छ। धन्यवाद।
भयो, चढाइदिनु भयो। राधे राधे।